क्रान्तिकारी अभिवादन अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। आज हामी महान शहीद एवं हाम्रा सङ्गठनका चाहिँ तत्कालीन केन्द्रीय सदस्य कृष्ण सेन इच्छुकको यो स्मृति दिवस, 22औं स्मृति दिवसमा चाहिँ प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति चितवनले हरेक वर्ष यो कार्यक्रम गर्दै आएको छ दीप प्रज्वलन गरेर। र हाम्रो आज देशैभर विभिन्न ठाउँमा चाहिँ कार्यक्रमहरू पनि भइरहेका छन् र त्यसै सन्दर्भमा आज हामी यहाँ जम्मा भएर दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। 24 कोटी चोकको यो पिपलको बोटमुनि बसेर चाहिँ आज हामी यो दीप प्रज्वलन गर्नेछौँ र यो कार्यक्रममा चाहिँ अध्यक्षता ग्रहण गरिदिनुको लागि प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समितिका अध्यक्ष सूर्य पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल पत्रकार महासङ्घ चितवन शाखाका चाहिँ अध्यक्ष नारायण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन गरिदिनुको लागि प्रेस सेन्टर नेपालका चाहिँ केन्द्रीय सदस्य प्रकाश मणि गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै गरी अतिथिकै रूपमा आसन गरिदिनुका लागि नेपाल पत्रकार महासङ्घ चितवन शाखाका पूर्व अध्यक्ष हुनुहुन्छ कृष्ण भण्डारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि हामीले यहाँ पाएका छौँ। त्यस्तै गरी अतिथिकै रूपमा आसन गरिदिनुको लागि पत्रकार महासङ्घ चितवनका सल्लाहकार तिलकराम रिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि अगाडि आइदिनु होला प्रवेश भनेको। त्यस्तै गरी अतिथिकै रूपमा आसन गरिदिनुको लागि प्रेस युनियन चितवनका अध्यक्ष अनिल कार्य गर्नेछौँ र त्यसपछि हामी छोटो छोटो मन्तव्य चाहिँ गर्नेछौँ। त्यसभन्दा अगाडि आज महान कृष्ण सेन इच्छुक जुन पत्रकार पनि हुनुहुन्थ्यो, क्रान्तिकारी पत्रकार र उहाँ साहित्यकारको रूपमा इच्छुकको रूपमा समेत चिन्नुहुन्थ्यो। ठुलो यातनाको बिचमा उहाँले चाहिँ आफ्नो कलम चलाउँदा चलाउँदै अनायकमा चाहिँ ज्यान गुमाउनु परेको थियो र बाँकी के थियो इतिहास भन्ने सन्दर्भमा हाम्रा केन्द्रीय सदस्य प्रकाश मणि गेवालीज्यूले चाहिँ प्रकाश।
हामी हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन अर्पण गर्दछौँ र यो सँगसँगै हामी सबै लोकतन्त्रवादी पत्रकारहरूको छाता संस्थाका रूपमा प्रेस युनियनको पनि आज 33औँ स्थापना दिवस छ र प्रेस युनियनको 33औँ स्थापना दिवसको सन्दर्भमा पनि म सम्बद्ध सबै पत्रकारज्यूहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। र छोटकरीमा उहाँको जन्म भएको थियो 2013 सालमा। त्यस पछाडि इच्छुकको परिवार बुवा आमासहित फेरि अर्घाखाँचीको जलुके भन्ने ठाउँमा चाहिँ बसाइ सर्नुभयो र 6 कक्षा पढ्दै गर्दा भारतबाट इच्छुकसहित उहाँको बुवा आमाहरू अर्घाखाँची आइसके पछाडि उहाँको पढाइ फेरि दाङमा भएको छ। 6 कक्षापछि 6 कक्षासम्मको अध्ययन उहाँले इन्डियामै गर्नुभयो। त्यसपछि उहाँले माध्यमिक तहसम्मको अध्ययन चाहिँ दाङमा गर्नुभयो। उहाँ चाहिँ दाङमा अध्ययन गर्ने क्रममै विद्यार्थी राजनीतिमा, विद्यार्थी सङ्गठनमा, तत्कालीन विद्यार्थी सङ्गठनमा उहाँले चाहिँ काम गर्नुभयो। र तहको अध्ययन पनि फेरि गाउँमै गर्नुभयो भने त्यस पछाडिको अध्ययनका लागि जब उहाँ काठमाडौँ जानुभयो त्यसपछि अझ बढी उहाँको राजनीतिक चेत र पत्रकारिता उहाँको सँगसँगै सुरु भयो। एसएलसी पास गर्नुभएको छ र इतिहासहरूको किताबहरू पढ्दाखेरि हामी त त्यतिखेर जन्मिसकेका पनि थिएनौँ, त्यो बेलामा उहाँलाई लागेको देखिन्छ भने 2039देखि उहाँको चाहिँ जेल यात्रा सुरु हुन्छ। उहाँ पटक पटक सुरु भएको छ र अन्तिम पटक तत्कालीन माओवादीको सशस्त्र जनयुद्धको सन्दर्भमा 2059 सालको जेठ, 59 साल जेठको 13 गते हत्या गरिएको। यसरी चाहिँ यो समग्र उहाँको चाहिँ जेल जीवन 9 वर्ष, त्यस पछाडि काठमाडौँको बसाइ पनि अत्यन्त यातनापूर्ण र पारिवारिक पृष्ठभूमि पनि अत्यन्त यातनापूर्ण छ र उहाँको चाहिँ खास गरी पत्रकारिता र साहित्य सँगसँगै गएको देखिन्छ। त्यो बेलामा पनि जनआस्थामा उहाँले चाहिँ रिपोर्टिङ गर्नुहुन्थ्यो र एउटा प्रहरी चौकी आक्रमणको घटना चाहिँ समाचार जनआस्थामा लेखेकै कारणले उहाँलाई चाहिँ पक्राउ गरिएको भन्ने जानकारी छ। यसरी जम्मा 46 वर्षको उमेर बाँच्दै गर्दा पनि उहाँले पत्रकारिता र साहित्यलाई सँगसँगै अगाडि बढाएर लग्नुभयो। उहाँका शोकाञ्जली भन्ने हामीले मित्रमणि आचार्य भन्ने नाम चितवनमा हामीले बेसरी सुन्यौँ, जान्यौँ पनि। अहिले हामीले रामपुर क्याम्पसमा उहाँको शालिग देख्न सक्छौँ। मित्रमणि आचार्यको हत्या भइसके पछाडि उहाँले एउटा शोकाञ्जली भन्ने पुस्तक निकाल्नुभयो। त्यो उहाँको चाहिँ साहित्यिक पत्रिका, साहित्यिक पुस्तकका रूपमा उहाँको चाहिँ पहिलो थियो भनिन्छ भने उहाँले अन्य साहित्य क्षेत्रका कविता, अन्य विभिन्न विधामा उहाँले चाहिँ काम गरेको देखिन्छ। यसरी छोटो समयमै इच्छुकले आफ्नो जीवनको जम्मा 46 वर्षको उमेरमै पत्रकारिता, साहित्य, मानवाधिकार, अन्य थुप्रै विधामा चाहिँ उहाँले आफूलाई अगाडि बढाएको, समाजमा स्थापित गराइसकेको भन्ने जानकारी हामीले प्राप्त गर्न सक्छौँ। र उहाँको आज दिवंगत भएको, उहाँको हत्या भएको पनि आज 22 वर्ष भइसक्यो र यो सन्दर्भमा उहाँप्रति फेरि एकपटक हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः एकपटक यो कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद।
उपाध्यक्ष पनि हुनुहुन्छ। र अब आजको यस कार्यक्रम चाहिँ हामी उद्घाटन गर्नेछौँ। दीप प्रज्वलन गर्ने लगायतका प्रमुख अतिथि अजयज्यू र
आऊ सबैजना बस्नु।
किशोर दाइ खै ल्याउनु त,
होइन, हामीसम्म आयो नि हुन्छ नि त अनि सर।
नवीन भाइ ल्याउनु त।
रेडियो तहमा रहनुभएका साथीहरू, सहभागी सम्पूर्ण वरिष्ठ पत्रकार एवं साहित्यकार कृष्ण सेन इच्छुकको चाहिँ स्मृति दिवसमा छौँ। उहाँको सम्झनामा दीप प्रज्वलन गरिरहेका छौँ। कुनै पनि पत्रकार समाचार लेखेकै आधारमा विभिन्न यातना भोगेर मृत्युवरण गर्नुपर्ने अवस्थामा पुग्नु भनेको एकदमै दुःखद हो। हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। हाम्रो पत्रकारिता पनि त्यही अवस्थामा छ। आजभन्दा 22 वर्ष अगाडि जुन कृष्ण सेन इच्छुक यातना पाएर मर्नुभयो भने आज पनि हामी नै समाचार लेखेकै कारण चाहिँ विभिन्न नमिठा तिता अनुभवहरू बटुल्न परिराखेको अवस्था छ। महासङ्घबाट विभिन्न सङ्गठनका नामबाट चाहिँ हाम्रो सुरक्षाको लागि चाहिँ विज्ञप्ति निकाल्नु परिराखेको अवस्था छ। यसका लागि चाहिँ पत्रकार महासङ्घ लगायत सम्पूर्ण सङ्गठनहरू एक हुनुपर्ने अवस्था आइसकेको छ भने हामी श्रमजीवी पत्रकारहरू सबैजना मिलेर आज प्रेस युनियनको स्थापना दिवस पनि हो, हामीले त्यहाँ पनि दीप प्रज्वलन गरिसकेका छौँ। अब हाम्रो पत्रकारितालाई कृष्ण सेन इच्छुकले चाहिँ जुन साहित्य र पत्रकारिता मार्फत काम कलम चलाउँदा चलाउँदै आफ्नो ज्यान चाहिँ बलिदान दिन पर्ने अवस्था आयो। अब हामीले चाहिँ त्यस्ता दिनहरू कोही कसैको पनि नआओस्। आज जसरी दीप बलिराखेको छ हाम्रो पत्रकारिता पनि यसरी नै बाल्न सकौँ। हाम्रो पत्रकारिताको क्षेत्र मार्फत चाहिँ समाजलाई चाहिँ दियो जसरी उज्यालो पार्न सकौँ। हाम्रा कलमहरू कुनै पनि अवस्थामा केही पनि अवस्थामा नडगमगाउन् र आउँदा दिनहरूमा अझै हाम्रा कलमहरू जुन कृष्ण सेन इच्छुकले चाहिँ जुन उद्देश्य लिएर समाज परिवर्तनको लागि हिँड्नुभएको थियो साहित्य र पत्रकारिता मार्फत, उहाँका सपनाहरू उहाँकालाई चाहिँ हामी पुरा गर्न लागौँ भन्दै उहाँको फेरि पनि उहाँलाई सम्झँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भएर जुन अपहरण भोग्नु पर्यो। अबका पत्रकार साथीहरूले यस्ता कुनै पनि घटनाहरू बेहोर्न नपरोस्। मभन्दा अघिल्लो वक्ताले भनिसक्नु भएको छ, सबै कुरा पहिला पनि आइसक्यो होला सायद। म आउन अलिकति केही कठिनाइ ढिलो भएको कारणले गर्दा क्षमा याचना लिन चाहन्छु। आज हामी प्रेस युनियनको दीप प्रज्वलन कार्यक्रममा अहिले सरिक भएर आउँदै पनि छौँ। आज यो खुसीको क्षण पनि हो। जसरी हामीले अहिले शुभकामना व्यक्त गर्दै आउँदा पत्रकारको हितका कुराहरू पनि गरेका थियौँ, त्यो प्रेस सेन्टरले पनि गर्न जरुरी छ। शुद्धिकरणको नाममा जुन अहिले मेम्बरहरू खेलिएका छन् उनीहरूलाई समेट्न सकोस्, यही शुभकामनासहित म मेरो दुई शब्द सानो दुई शब्द यहाँ पुरा गर्छु। हस् त, धन्यवाद।
केन्द्रीय सदस्य चितवनका महासङ्घ उपाध्यक्षज्यू, सम्पूर्ण प्रेस सहकारीको उपाध्यक्ष, समाजवादी प्रेस सङ्गठनको अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय दाजुहरू साथीहरूमा प्रेस युनियनको तर्फबाट आजको यो दिन म यहाँलाई शुभकामना र हार्दिक समवेत श्रद्धाञ्जली यो चाहिँ दिवंगत आत्माप्रतिको। र हामीले खासमा यो आजको दिन भनेको एउटा कालो दिन पनि हो, किनभने एउटा कलम निमोठिएको दिन हो। राज्यबाट होस् या विद्रोही पक्षबाट सधैँभरि पत्रकार बिचमा छन्। राणाका विरुद्धमा, पञ्चायतका विरुद्धमा, राजाका विरुद्धमा कलम चलाएको पत्रकार कलम अहिले लोकतन्त्र प्राप्तिपछि पनि पत्रकारका कलमहरू निमोठ्न खोजिँदैछ। राज्यकै तर्फबाट पनि यसलाई चाहिँ एउटा हिसाबको चाहिँ त्यो दमनको बाटो अप्नाएको अहिले पछिल्लो केही घटनाक्रमहरूले पनि देखाएको छ। किनकि राज्यमा बसेका, सरकारमा बसेका मान्छेहरूबाट पनि पत्रकारप्रतिको हेर्ने दृष्टिकोण, लोकतन्त्र आउँदाखेरि पनि पत्रकारले महसुस गरेको असुरक्षा, पेसागत असुरक्षा, भौतिक असुरक्षाका बिचमा यो एकदम चुनौतीको विषय छ। पत्रकारका सङ्घ सङ्गठनहरू सबै लागिरहेको अवस्था हो। केवल कृष्ण सेन इच्छुक मात्रै होइन, अहिले बाँचिरहेका धेरै साथीहरू त्यही लाइनमा छन्। फरक यति मात्र हो, त्यो बेलाको शासन व्यवस्था र अहिलेको शासन व्यवस्था फरक छ। तर अहिले भौतिकसँगै पेसागत रूपमा पनि यसको भविष्य खतरामा छ। त्यो भएर पत्रकार भएरै बस्न सक्ने, जिउन सक्ने अवस्था छैन। यो हिसाबमा हामी अझै स्वतन्त्र छैनौँ। लोकतन्त्र प्राप्तिपछि गणतन्त्र प्राप्तिका ठुला नाराहरू, शासन व्यवस्था भने पनि शैली फेरिएको छैन, शैली त्यही नै छ। प्रेसलाई हेर्ने हिसाबका केही काहीँ कता त्यस्ता घटनाहरू देखेको छ। यो प्रति सजग रहौँ। पत्रकार सङ्गठनहरू केवल हामी आस्था, राजनीतिक आस्था विचारमा मात्रै होइन कि पत्रकारका लागि हामी सबै अझै पनि चितवनको त उदाहरणीय रूपमै छौँ, हामी सबै सहकार्य गरेका छौँ। यो हिसाबले लड्न सकौँ, बोल्न सकौँ। यहाँहरूलाई धन्यवाद। र फेरि पनि वरिष्ठ पत्रकार, साहित्यकार कृष्ण सेन इच्छुक, जसको नाम देशैभरि उहाँको एउटा शरीर रहेन तर नाम सबैभरि यो कहलिएको छ र यसलाई प्रेस सेन्टरले सधैँभरि उहाँको नामलाई अमर राख्नका लागि पनि हरेक वर्ष यो काम गर्दै आएको छ। यहाँहरूलाई धन्यवाद छ।
स्मृतिमा स्वर्गीय पत्रकार कृष्ण सेन इच्छुकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म अहिले धेरै कुरा राख्न चाहन्न। नेपालको इतिहासमा 7 सालदेखि नै नेपालका कलमजीवीहरूले प्रजातन्त्रको नाममा, स्वतन्त्रताको नाममा, वाक स्वतन्त्रताको नाममा कलम चलाउँदाखेरि यस्तो नियति भोग्दै आउनु परिरहेको छ र यो अब आगामी दिनमा कृष्ण सेन इच्छुकको जस्तो नियति कुनै पनि नेपालका कलमजीवीहरूले भोग्न नपरोस्, नेपालका पत्रकारहरूले भोग्न नपरोस्, यही कामना गर्दै उहाँको 22औँ स्मृति दिवसमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
पूर्व अध्यक्ष जुमदाई, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर, समाजवादी प्रेस सङ्गठनका अध्यक्ष लगायत पदाधिकारी र उपस्थित साथीहरू, प्रेस युनियनका पूर्व केन्द्रीय सदस्यज्यू, त्योभन्दा अगाडि पनि धेरैपल्ट सहभागी भयौँ र विगतको परिस्थिति र अहिलेको परिस्थिति अलिक पृथक छ। आज हुन त प्रेस युनियनको स्थापना दिवस, खुसीको दिन, त्यो क्षण पनि मनायौँ। अहिले संवेदना प्रकट पनि साथमा हामी सँगसँगै त्यही बेरमा गरिरहेका छौँ र आज सुखद स्थापना दिवस सुखद पक्ष र अहिले संवेदना अथवा उहाँलाई स्मरण गर्ने, संवेदना प्रकट गर्ने अर्को पक्ष, दुवै पक्षमा हामी दिप प्रज्वलन गरेर उहाँ आत्माको स्थिर शान्तिको एउटा कामना पनि गरिरहेका छौँ। र साथीहरूले धेरै कुरा भनिसक्नुभयो। अब उहाँहरूले जुन खालको बलिदानी अथवा आफ्नो जीवनमा बलिदानी, उहाँहरू जस्तै धेरैले बलिदानी दिएकै कारण आजको अवस्था अथवा फेरिएको हो र यद्यपि जुन खालको परिवर्तन हुनुपर्थ्यो, जुन खालको उपलब्धि हुनुपर्थ्यो पत्रकारिता क्षेत्रमा, त्यो खालको उपलब्धि चाहिँ हामीले पाउन सकेनौँ। पछिल्ला दिनहरू पत्रकारिता क्षेत्रमा अरू थप जर्जर हुँदै गएको छ। पत्रकारिता क्षेत्रमाथि चौतर्फी प्रहार भइरहेको छ। राज्य पक्ष कहिले पनि पत्रकारको पक्षमा रहँदैन, यो आफैमा सर्वसिद्ध पक्ष हो भने यसका अतिरिक्त आम नागरिकलाई पनि जुन ढङ्गले पत्रकारहरूले, जुन ढङ्गले हामीले आफ्नो पक्षमा पार्नु पर्थ्यो त्यो पक्षमा अथवा उहाँहरूलाई जुन खालको उहाँहरूको अपेक्षा थियो, अपेक्षाकृत काम गर्न पनि हामीले नसकियो जस्तो आवाज पछिल्ला दिनहरू भएको छ। र चौतर्फी सबैतिरबाट पत्रकारिता क्षेत्र घेरामा बन्दीमा छ र विगतमा धेरै साथीहरूले जुन ढङ्गको योगदान बलिदानी दिनुभयो, त्यहाँबाट जुन ढङ्गको उपलब्धि अथवा उपलब्धि हामीले प्राप्त गऱ्यौँ, त्यसलाई संस्थागत गर्ने कुरामा पत्रकार महासङ्घ अथवा सबै सङ्घ सङ्गठन, पत्रकार, आम पत्रकारहरू, देशभरका पत्रकारहरू सँगसँगै लागेर अगाडि बढाउन सकियो र यसलाई संस्थागत गर्न र प्रेस स्वतन्त्रताको पक्षमा लड्न सकियो भने उहाँहरूको आत्मालाई शान्ति मिल्नेछ। त्यो पक्षमा हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो अभियानमा यसरी हरेक वर्ष कम्तीमा उहाँलाई स्मरण गर्ने कुरामा प्रेस सेन्टरका साथीहरूले हरेक वर्ष उहाँप्रति स्मरण गर्ने कुरा गर्दै आउनुभएको छ। आउँदा दिनहरूमा अरू थप ढङ्गले यसरी कृष्ण सेन इच्छुक जस्ता व्यक्तिहरूको स्मरणमा अरू थप काम गर्न सकियो भने अझै राम्रो हुनेछ। र फेरि पनि उहाँप्रति संवेदना प्रकट गर्दै स्मरण गर्न चाहन्छु र उहाँहरूले देखाएका बाटोलाई हामीले आत्मसात गर्दै आउँदा दिनहरूमा जुन ढङ्गले पत्रकारिता क्षेत्र जर्जर अवस्थामा छ, अप्ठ्यारो अवस्थामा छ, त्यसलाई सङ्गठित भएर त्यसलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउन र आम नागरिकको भावनालाई उठान गर्न अथवा समेट्न सक्ने गरी पत्रकारिता क्षेत्रले निष्पक्ष निर्भीक बनाउन सक्ने खालको हुन सकोस्, यसको लागि यो शुभभाव राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रेस युनियनको जुन स्थापना दिवस मनाएर चाहिँ सम्पूर्ण साथीहरू यो कृष्ण सेन इच्छुकको स्मृति दिवसमा सहभागी भएका छौँ। कृष्ण सेन इच्छुक पत्रकार स्वर्गीय कृष्ण सेन इच्छुकको हामीले हरेक वर्ष प्रेस सेन्टर नेपालले हरेक वर्ष चाहिँ यसरी नै यही भरतपुर महानगरपालिकाको 24 कोटीमा
दीप प्रज्वलन गर्दै आइरहेको छ र सम्पूर्ण साथीहरू यसरी नै सहभागी भएर हामीलाई सधैँ सधैँ साथ दिइराख्नु भएको छ। सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र हामीले विगतका दिनहरू हेरिराखेका छौँ। पत्रकारहरू कहिल्यै पनि राज्यको तर्फबाट सम्मान हुन पाएनन्। हामीले पत्रकारको लामो इतिहासमा चाहिँ हेर्दा पत्रकारहरूलाई राज्यले अहिलेसम्म यातना दुःख बाहेक कुनै पनि त्यस्ता सहुलियतहरू चाहिँ दिन नसकिरहेको परिप्रेक्ष्यमा हामी सधैँ चाहिँ दीप प्रज्वलन शहीद कृष्ण सेन इच्छुकको दीप प्रज्वलन त गर्छौँ, तर यसलाई स्मरण गरेर चाहिँ पत्रकारहरूलाई चाहिँ तपाईँको राज्यले कुनै पनि खालका त्यस्ता सुविधाहरू र राज्यले चाहिँ तपाईँको त्यो स्वीकार्न चाहिँ नसकेको अवस्था हामीले पाइराखेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ राज्यको चाहिँ सधैँ राज्यको पक्षमा, राज्यले गरेका राम्रा पक्षमा पनि हामीले कलम चलाइराखेका छौँ। यद्यपि राज्यले त्यो महसुस गर्न सकिराखेको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी कृष्ण सेन इच्छुकको जुन लक्ष्य थियो त्यो लक्ष्यलाई हामीले अन्तिमसम्म चाहिँ आत्मसात गर्दै जानेछौँ भन्दै मैले यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्दै सहभागी भइदिनु भएकोमा आभार व्यक्त गर्दै यो आजको दीप प्रज्वलन कार्यक्रम यहीँ अन्त भएको, समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
ब्यानर निकाल्नु न, ब्यानर।